हेर्नुहोस् त, यस्तो मजाको बुरुरु यस्तो हुनुपर्छ है जाँड चाहिँ। हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मलाई चाहिँ एकदम अझ रिस उठिरहेछ साथीहरू बिहान बिहानैदेखि। अनि किन रिस उठेको छ भने म एकछिनमा भन्छु। हेर्नुहोस्, यो वर्षको सबसे जाडो दिन, सबसे सबसे जाडो दिन आज अनि हिजो फुसफुस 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 पानी पनि परिरहेछ है, फेरि पानी परिरहेछ। अब चाहिँ जाडो आएको हो कि भन्ने भयो है। लुगा हेर्नुहोस्, लुगाको गति यता हेर्नुहोस्, यस्तो ताल छ, सुक्ने कति दिनमा हो। दिन पनि यस्तो जाडो छ, हिजो र आज चाहिँ एकदम बढी जाडो छ यता होइन। साँच्चीकै यो वर्षाको चाहिँ जाडो भन्नु मिल्छ। अस्ति चाहिँ जाडो पनि थिएन, अब जाडो नलागिकन दिन गयो भन्ने सोच भएको थियो। के गर्ने अब, म चाहिँ दिनभरि के गर्छु प्लिज हेर्नु होला। के गर्छु भन्दा पनि जाँड पकाउँछु, सिधै भनिहाल्छु, जाँड पकाउँछु, खान्छु। यहाँ चाहिँ पानी साथीहरू, पानी तातिन्छ, यो भित्र पानी छ। अनि अब चाहिँ हो भुस पो गरेको छु र। यहाँ पानी तात्दै गर्छ होइन। अनि हामी चाहिँ त्यहाँ कोदोमा पानी लाग्छ, कोदो साफ गर्नुपर्ने हुन्छ होइन। कोदो चाहिँ वरिपरि जान्छ नि त, अनि सफा भइन्जेल चाहिँ हामीले धुनुपर्ने हुन्छ कोदोलाई। यो चाहिँ उम्लेपछि, भकभक उम्लेपछि कोदो लाइन्छ। जाउँ अब हामी कोदो धुन धारातिर। क्यामेराम्यान। क्यामेरा। अब यो चाहिँ लास्ट धोइसकेको। राई मतवालीको बुहारी हुनुभयो भने सिकिराख्नु होला जाँड पकाउने तरिका साथीहरू। यस्ता छन्, यसरी पकाइन्छ। अब यसलाई चाहिँ म यो बाल्टीमा लगेर पर उम्लिरहेको पानीमा हाल्छु है त। यो धुँदा धुँदा आधी केजी त सबै पानीसँग गइहाल्छ होला। के गर्नु? धुनु पर्यो। यो चाहिँ धोएर रेडी भइसकेको कोदो अब उम्लिरहेको पानीमा हाल्नु।
मम्मी आफै अफ भयो त।
त्यही भएर त आफू गर्नुपर्छ त। मैले भिडियो बनाउँदा बनाउँदा आफै अफ हुन्छ। यहाँ यति साङ्गुलो हुने गरी धुनुपर्छ है, र पनि अझै उता छ अलिअलि। किनेको कोदो हेर्नु साथीहरू, यस्तो ढुङ्गा हुन्छ है, यस्तो ढुङ्गाहरू हुन्छ है, हेर ढुङ्गाहरू। किनेको कोदो पुरा ढुङ्गा हुन्छ। यहाँ पानी उम्लिसक्यो, हेर्न सक्नुहुन्छ है, बाफ आइरहेछ। अलि सानो बनाऊँ है।
पोल्दैन हात?
पोल्छ नि।
एक्सपर्टले, मम्मी, एक्सपर्टले तातोलाई छुन्छ हो।
यसरी उम्लेको पानी, भकभक उम्लेको पानीमा चाहिँ कोदो लाउनु पर्ने हुन्छ।
भित्र पस्यो। ओह, फोन भित्र पस्यो अरे। ओ, पानी, पानी, पानी आएको त। हुन लाग्यो।
यो चाहिँ पन्यु है, पन्यु होइन, यो दाबिलो, यो पन्यु भन्दैन, दाबिलो भन्छ। बाँसको बनाएको हुन्छ क्या, बाँसको।
काठको बाँसको राम्रो हुन्छ। अनि बाँसको यो दाबिलो दर्रो हुन्छ नि त। यहाँ पानी धेर भएको छ, म पानी निकाल्दैछु। पानी धेर भयो र गिलो भयो भने चाहिँ नमिठो हुन्छ, चर्को हुन्छ। ठिक्क पुरुरु बनाउनु पर्छ है जाँड मिठो हुनलाई चाहिँ। तुम्बा मेन भनेको त हामी तुम्बा खाने त हो। तुम्बाको लागि चाहिँ निकै मजाले सोचेर बनाउनु पर्ने हुन्छ। तुम्बा सरुवा गिलो भइदियो भने तुम्बा र सरुवा राम्रो हुँदैन। यसो पानी धेर भयो, त्यही भएर पानी निकालेको। अब आगो चाहिँ ठुलो बनाएर मजाले खेलाउने यसलाई। पानी। यति गरिसकेपछि आगो ठुलो लाएर चाहिँ छोप्ने। अनि यो मजाले उम्लिन्छ, बक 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 बक। अनि उम्लेपछि फेरि खेलाउनु पर्ने हुन्छ। मेरो क्यामराम्यानले चाहिँ यता र उता हल्लाको हल्लाकै छ, म हेर्दैछु। अब यो आगो ठुलो बनाएको छु मैले, देख्न सक्नुहुन्छ। अनि साह्रो मतलब उमाल्नुपर्छ, बक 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 उमाल्नुपर्छ। अनि उम्लिँदै उम्लिँदै गरेको बेला फेरि खेलाउने हो। अनि त्यस पछाडि फेरि भर्साउनुपर्छ बिस्तारै सानो आगोमा। अब चाहिँ मजाले भटभट पाएको पाक्दैछ, पाएको होइन पाक्दैछ। एकपल्ट खेलाम, त्यस पछाडि फेरि छोपौँ। दिन यो पानी परेको हो कि दिन छ, यो पानी परेको हो कि के हो के हो, फुस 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 भइरहेछ, के भएको हो कुनि। यस्तो दिनमा पकाएको जाँड मिठो होला भन्ने आश छ। हेरौँ कस्तो हुन्छ साथीहरू। फेरि यसलाई चाहिँ छोपिदिनु पर्ने हुन्छ। यो चाहिँ पाकिसकेको अवस्था साथीहरू, हेर्नुहोस् त, यस्तो मजाको बुरुरु यस्तो हुनुपर्छ है जाँड चाहिँ। धेरै पाकेको पनि छैन, फुटेको पनि छैन। अलिक मजाले धेरै पाकेर फुट्यो भने चाहिँ अलिक चर्को हुन्छ क्या, यो भनेको चाहिँ एकदम दामी हुन्छ। अब यसलाई चाहिँ फिजाउनु पर्ने हुन्छ। अब मामु छोरा भएर फिजाउने। ओके ओके
ओके।
हो, अब चाहिँ यसलाई यहाँ खनाउनु पर्छ।
मम्मी, राम्रो स्मेल आउँदैछ त।
यो चाहिँ जाडोको समय छ, छिट्टै सेलाउँछ है। अनि अलिअलि तातोमा चाहिँ भन्छ मन तातो, मन तातोमा चाहिँ मर्चा लाउनु पर्ने हुन्छ होइन। मर्चा पनि रेडी गरिराख्छु अहिले। मर्चा लगाएर ठ्याप्पै राख्नुपर्ने हुन्छ यसलाई।
बोरामा उठाएर राख्नु होला, यत्तिकै नराख्नु होला, चिसो छ, कतिखेर उठ्छ यत्तिकै राख्यो भने। यसरी चारतिर फिजाउनु पर्ने हुन्छ। यो डल्ला परेको अहिले एकछिनमा हातले सबै मार्नु पर्ने हुन्छ हातले। मर्चा लाउने बेलामा यतिखेर त अलिक तातो छ नि त, हातले सकिँदैन। सो त्यही भएर चाँडको पकाइ चाहिँ एकदम राम्रो मिलेको छ है। यस्तो दामी फुर्र हुने गरी यसरी। छोराले पनि काम सघाउने अरे, टोपीले आँखा नि छोपिसकेको छ है। मम्मी छोरा भएर चाहिँ यसको डल्ला फुटाउनु पर्छ। तातो हो, अनि तातो छ नि त, अनि त्यसरी मजाले उ गर्ने होइन क्या, यसो गर न, यसरी फर्स्ट यसरी यसो गर न, सेलाउनु, अनि डल्लाहरू अहिले फुटाउनु।
सेलाउनु। मम्मी।
हजुर।
बाहिर निक्लिन्छ हौ यिनीहरू।
बाहिर निस्क्यो? ननिकाल न, नभगाउनु, तिम्रै हातबाट भाग्दैछ जस्तो लाग्दैछ मलाई।
भाग्छ।
ए ल हेर्नु साथीहरू, कसरी चाहिँ राईहरूले, राई मतवालीहरू, राईले मात्रै होइन मतवाली जातिहरूले चाहिँ जाँड बनाएर खान्छन् भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट।
My heart is taco.
बिचमा नगर, यसरी नगर न, यसरी फिजाउ न के, अनि छिटो सेल्छ। जाडोमा सेली पनि सक्नु आँटिसक्यो। ल अब म मर्चा रेडी गर्छु, तिमी यसरी डल्ला फुटाउँदै गर ल।
रातो भयो।
यसो गर न, नखिचाउ न के, यसो चाहिँ गर्ने हो, हुन्छ नि त नि।
रातो भयो।
ए यसरी यसो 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 नगर न छोरा, त्यसो नगर न।
ट्युसन चाहिँ कति बज्यो? र ट्युसन?
खोइ मेसेज गर्नुभएको छैन सरले।
4:30 कि रातो।
आज फ्राइडे त छिटो हुनुपर्ने, खाजा पनि के खाने हो। ल हेर्नु यहाँ काम सघाएको, उता उता जान्छ, बाहिर जान्छ। अब मर्चा रेडी गर्छु। बाई बाई। ट्युसन जाने बेला भयो उसको चाहिँ 2 बजीको। अब म चाहिँ मर्चा रेडी गरेर मर्चा लाउँछु। मेरो क्यामराम्यान पनि गइहाल्यो। गेट लगाइराख्नु है। ल ल हामी मर्चा रेडी गर्ने। म चाहिँ, हामी चाहिँ होइन, म चाहिँ। यो चाहिँ हाम्रो मर्चा है, यसले चाहिँ जाँड मिठो बनाउने हो। के पनि कुद्दैछ यहाँ। यो चाहिँ हाम्रो मर्चा, यो लाएपछि चाहिँ जाँड बन्छ, त्यस पछाडि मातिन्छ। यो चाहिँ के हो, कुनै कुद्दैछ, कहाँबाट आइस हौ? जा बाक बाक बाक। मर्चा चाहिँ एकदम थोरै क्वान्टिटीमा लाउनुपर्छ हाम्रो तुम्बा सरुवामा चाहिँ। यो म यति मात्रै लाउँछु, यो पनि धेर हुन्छ। गर्मी टाइममा झन् एकदम थोरै लाउनुपर्छ होइन। अहिले यो जाडो टाइम छ र मैले अलिक लाएँ होइन, नभए यो पनि धेर हुन्छ त्यतिलाई। अब यसलाई चाहिँ थालमा राखेर एकदम यसरी सानो सानो सबै धुलो धुलो बनाउनुपर्छ यसलाई चाहिँ। अनि परको त्यो जाँडमा चाहिँ हामीले हल्का तातो भएको तातो हुनुपर्छ, ज्यादा सिलाउनु पनि हुँदैन। अनि सर्र लगाइदिने, अनि चाहिँ मजाले कपाएर राख्नुपर्छ जाडोमा। गर्मीमा त त्यतिकै राख्दा नि हुन्छ। अनि भोलि चाहिँ उठ्नुपर्छ त्यो मिठो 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 गुलियो भएर उठेपछि चाहिँ ड्रममा हालिन्छ साथीहरू। अब चाहिँ सेलाएर ठिक्क भयो साथीहरू होइन। तातो तातै लाउनुपर्छ जाडोमा चाहिँ, गर्मीमा भने चाहिँ अलिक सेलाउनै पर्छ, किनभने यो जाडो समय हुनाले चाहिँ म अलिक यतिको हल्का बाफ उठ्दैछ, यतिकोमै लगाइदिन्छु मर्चा। हेर्नु कस्तो मजाले फुर्र छ नि। योभन्दा साह्रो पाएको भने पनि राम्रो हुँदैन। हाम्रो यो मर्चा चाहिँ यति यति थोरै क्वान्टिटीमा छ। यो गर्मी टाइममा त यो पनि ज्यादा हुन्छ। सबसे बेस्ट मलाई जाँड मध्येमा कोदोको। ल, अब यो यसको लागि त यो जाँड बनाउने औषधि भन्दा नि हो। यो त अब भोलि त जाँड भयो बनिएर उठिहाल्छ, जाँड बनिहाल्छ, बास्ना पनि त्यस्तै आउँछ हैन। अनि गुलियो गुलियो बन्दै जान्छ। त्यहाँबाट यसले यो जाँडले रङ बदल्दै लगेपछि मान्छेले खाएपछि पनि मान्छेको नि रङ बदलिन्छ भन्ने कुरा। जाँडले रङ बदलेपछि मान्छेले नि रङ बदलिहाल्छ नि त खाएपछि। यो खाएपछि त मान्छे त के कति आँटिलो आँटिलो हुने हुने हो। आमामामा, खतरा पो भइन्छ त यो खाएपछि त। मजाले खाएर चाहिँ भएको नभएको बोल्नु पनि आउँछ, बल पनि आउँछ, के के हुन्छ हुन्छ। आयो। ल, अब यो भयो। म यसलाई चाहिँ यसले नै पोको पार्छु अनि उ त्यो पल्लो रुममा म राख्छु यसलाई। अनि भोलि चाहिँ यो उठिहाल्छ हैन। मेरो क्यामराम्यान पनि ट्युसन क्लास गइहाल्यो, अब एक्लै छु है। अब भिडियो यति नै यसको जाँडको साथीहरू। यसलाई अब यो मजाले यही तलको यसमा पोको पारेर मुनिबाट चाहिँ अब यो प्लास्टर चिसो छ केही माथि राख्ने हो। अनि माथिबाट पनि कपडाहरूले छोप्ने हो जाडो टाइममा, गर्मीमा त त्यति पर्दैन। अनि आजको भिडियो के कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। ल, आजको दिन यसरी नै बित्यो, जाडो जाडो छ, पानी पनि फिस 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 परिरहेछ है आज चाहिँ। अनि प्लिज मेरो भिडियो मन पर्यो भने लाइक अनि कमेन्ट पनि सट्टसँग लेखेर पठाइदिनु होला प्याट्टैसँग। अनि अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।